अब लगभग टिका लाउने सुरु हुन आँट्यो। यता ठुलो दिदी तयार गर्दै हुनुहुन्छ,
अर्को यस्तो किस्तीले
यसरी तयार गर्दै हुनुहुन्छ यसरी ठुलो दिदी
टिकाको तयारी गरेको।
अब यहाँ भव्य यहाँ यसरी हुँदैछ।
रातो टिका पनि बनाउनु पर्छ पाकुली।
अब यता आमा पनि हेरिराख्नु भएको छ।
म हेरिरहेको छु।
आमाले यता टिका लाउन यता साइलो भाइ र यता हाम्रो भतिज पनि टिका लाउन तयार।
हजुर, टिका लाउनलाई अनि
हाम्रो भान्जाको चाहिँ हुँदैन होला यसपालि होइन।
यता चाहिँ हाम्रो यसपालि हुँदैन।
रातो अक्षता पनि चाहिन्छ, यो फुल चाहिन्छ अझै।
यसरी यता पाकुली पनि यहाँ तयार अवस्थामा छ टिका
फुल ल्याएको थिएँ मैले ढाकेमा खोइ।
त्यो बाल्नु हुँदैन।
लाउन। हाम्रो कान्छा दाइ यता छ।
एउटा छुट्टैमा रातो अक्षता
अब यता बाहिर हेर्दाखेरि चाहिँ अब बाहिर चाहिँ आजको मौसम यस्तो छ है,
केले हुन्छ?
यस्तो छ मौसम।
कहाँ छ देखा छ? मन्दिरमा ढाकिन बट्टा नभएर मैले त्यसमा
अब 11:45को साइज छ टिकाको। अब 11 ठिक छ होइन?
कान्छी, अनि मैले लुगै चेन्ज गरेको छैन।
लुगा त चेन्ज गर्नुपर्छ।
टिभीमा कनेक्ट हुन्छ त्यहाँबाट यस्तो गर्छ।
होइन,
अनि यो सिसिटिभीमा यहाँ बनाइदिएन,
यता कान्छी यता।
यहाँ टिभीमा
अनि कहाँ यहाँ हुँदैन?
हुन्छ, वाइफाईको हो।
ठुलो मम्मी एकपल्ट तेल लगाइदिएछ गर्दैन, तेल लगाएको छुट्टै छ, रेकर्ड गर्नु क्या तेल लगाएको,
क्लिक गर्नु है, क्लिक
त्यसो
तेल लगाएको।
एक एक पोइन्ट क्लिक गरेर राख्नु।
यसो लगाइदिएछ गरौँ न।
लगाइदिए जस्तो मात्रै त्यो हातले।
मेरो भाइहरूको चिरायु दीर्घायुको कामना, चिरञ्जीवी हुनु सधैँभरि, अकाल मृत्यु नहोस्, स्वस्थ जीवन लामो आयु होस्, सधैँभरि हाँसी खुसी रहनु।
हजुर, यमराज कि जेमराज हो दिदी? दिदी यमराज हो कि जेमराज हो?
यमराज।
ए
अत्तेरिको खिच्नु हो अहिले यहाँ।
कान्छीलाई पनि दिएन अनि, कान्छीलाई आउँछ नि, कान्छीलाई
कान्छीलाई आउँछ। ए
खै यहाँ दिनु न, म बनाइदिइरहेको छु।
कति फोटोग्राफर भएर बस्न सोफामा।
बनाइदिनु पर्छ हजुर, दुई दुईवटा फोनबाट बनाइन्छ नि ध्यान ध्यान।
फोटो पनि खिच्नुपर्छ है, भिडियोले मात्रै काम हुँदैन।
त्यो तेल लगाएको फोटो ल एउटा तेल
खिच्नु।
के लाग्छ त?
लगाएको जस्तो
अहिले होइन, स्क्रिनसट लिँदा भइहाल्छ नि,
त्यही त,
ल अब टिका लाउनु नि, टिका
भिडियोबाट
भिडियोमा आयो भइहाल्यो नि।
ठ्याक्कै साइज भएन त।
स्क्रिनसट लिँदा हुन्छ नि।
एउटा निकाल्दै तिहारको निकाल्दै, तिहारको निकाल्ने एउटा।
कसैले भिडियो कसैले फोटो गर, तैँले पनि त्यही गर।
फोटो खिच्दा हो त।
लामो टिका लगायो भने लामो आयो हुन्छ।
क्लिक गर्ने है पाकुले।
आयु त मेरो हात परेपछि यमराजले मलाई पहिला खबर नदिई तिमीहरूलाई कहिले पनि लाँदैन।
ऐ छिटो बनाइदियो न।
पहिला मलाई सङ्केत दिन्छ, अनि उसलाई म सम्झाइ बुझाइ गरेर रिझाएर पठाइदिन्छु।
भाइ टिकाको लागि बनाइदिनु एउटा।
हिजो बनाएको थिएँ नि मेरो भाइ तँलाई भनेर, त्यो दामी छ कि।
त्यो त्यही गीत निकाल्नु त्यतै। कति 4 वर्ष पो कति निस्किँदैन नलागेको त।
कहाँ 4 वर्ष मात्रै भयो।
कस्तो सिधा भएछ हौ।
अमेरिका गएको 9 वर्ष, अस्ट्रेलियामा 3।
कहिले हो कहिले हो?
एकैछिन
अमेरिका पहिला अस्ट्रेलिया जानुभन्दा अगाडि कुसुमको
हिजोको हिजो दिदीले
फिल्टर पनि लगाइयो टिकाको।
घरमा लगाएको होइन आमा?
लाएको छ त्यो गोरो।
यहाँबाट गएर नजिकैबाट यहाँ।
कुसुमको घरमा म अस्ट्रेलिया जानुभन्दा अगाडि लगाएको।
उता पाक्लीलाई नछेक्न, पाक्लीलाई
अलि पर बस्न पाक्ला त्यसलाई
ए पहिला यहाँ खिच्दै यसो आइज न, सबै निक्लिहाल्छ त्यतिबाट। होइन भिडियो छैन त्यहाँ।
भिडियो बनाउनु ल, यसो वरिपरि हिँड्न।
धेरै वर्ष पो भयो त नलाएको त भाइ।
बिस्तारै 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 नधेर्नु।
राम्रो भएन भने फेरि सागर दाइले तँलाई
यहीँ राखिराखेको एकछिन यहाँ। सबैको निक्लिन्छ त कान्छी
निस्केन सबैजनाको तिनजनाको।
फुल आउँदैछ हेर्दै खालि त।
आइरहेछ।
है।
तेरो आएको छैन नि होइन,
आइरहेछ।
त्यो मिलाए आएको छैन ल।
यस्तो ल्याइदिएर यो कामै नलाग्ने।
त अलिक यता कता कता ब्यालेन्स मिलाए, यहाँ आँखा देखिँदैन मेरो, सफा नलागेन त्यो मिलाउने ठिकै यतापट्टि ब्यालेन्स मिलाए।
कस्तो भएछ बहिनी?
प्रथम एडिटिङ गर्दैछ
ल क्लिक हान्नु एक एकवटा
किन?
फोटो खिच्ने, फोटो फोटो
फोटो चाहिँ स्क्रिनसटबाट हुन्छ हौ।
एकछिन ठुलो त्यो लगाइदिए जस्तो गरेर एकपल्ट।
हो
फेरि लगाइदियो जस्तो।
होइन, त्यतिकै त्यतिकै हात मात्रै राख्ने, अलिकति तल राखेर।
ए ल,
होइन, फोटो मात्रै हो,
फोटो हो।
प्रसादले खतरा खिचिन्छ क्या फोटो चाहिँ।
एउटा होइन। यता हेर्नु यता। दुईजना आउँदैछ ल।
अब
अब यहाँ कसरी आउनुहुन्छ?
छ कि
यहाँ बिचमा छु म।
अब यता आउँछु नि, यो अलिक पन्छाउनु पर्छ,
सानो नसर सर्दा हुन्छ अलिकति।
आमा सिकाउनु हौ।
भरे पढ जान्दा चाहिँ सबै मभन्दा जान्ने म बुढे भए उसले आउँछ झन्।
यसलाई अलिकति ल है, एक एकवटा टक्क लाएको, टक्क लाएको, टक्क माला लाएको।
अलिक पछाडि सर,
यहाँ हुन्छ, यो त बता नि त।
ल
अलिकति खै अलिक घुम्नु पर्दैन नि, तिमीहरू जता सर्यो नि, यहाँ बस।
अब त अलिक पर सर्ला केही हुँदैन।
यो रेखा बाहिर जानु चाहिँ हुँदैन।
कुन रेखा?
यहाँ
तेलले
त्यो रेखा कोही पनि जानु हुँदैन नि।
तेलको। ल अब
1, 2, 3।
चिरञ्जीवीको आशीर्वाद दिन्छु सधैँभरि। मेरो भाइको रोग व्याधि सबै हराओस्, निरोगी होस्, कहिल्यै रोग नलागोस्,
शोक नपरोस्,
शोक नपरोस्, स्वास्नी छोराछोरीको बाटोबाट सुख होस्, दाजुभाइ दिदीबहिनीमा प्रेम होस् सधैँभरि, चेलीबेटी र दाजुभाइको सम्बन्ध सधैँ गाढा होस्,
सदैव सदैव रहिरहोस्, गाढा होस्।
एकअर्कालाई दुःख पर्दा चेलीलाई दुःख पर्दा माइतीले, माइतीलाई दुःख पर्दा चेलीले
सहेको दाजुभाइ आकाश बनेर छाउने हुनु पर्यो,
नभनिकन बुझ्ने हुनु, दिदीबहिनीको अनुहार हेरेर
नभनिकन धेरै कचकच धेरै गर्नु नपरोस्।
आँसु अनुहार हेरेरै भन्न सक्नु पर्यो कि मेरा चेलीलाई कुनै पक्का नै कुनै दुःख छ कि क्या हो भनेर बुझ्ने चाहिँ माइती हुन्।
एक आपसमा सहेको धेरै भावना।
कसैको भनिरहने बानी हुन्छ, कसैको भन्ने बानी हुँदैन। अनि आमालाई खुसी राखेका छौ, अझ खुसी राख्नु, चाडबाड सधैँभरि आमाकै काखमा मनाउनु, चित्तको सबै कुरा पुगोस्, संसारको सबै खुसी मिलोस्, कहिले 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 दुःख नआओस्, दरिद्री नआओस्,
अन्न र सरस्वती सदैव बास बसुन् भन्नु न।
लक्ष्मीको दुःख नहोस्, चेलीबेटीलाई दिल खोलेर दिने मेरा माइतीहरूको सधैँ जय होस्, सरस्वती मुखमा, लक्ष्मी हातमा।
सरस्वतीको पनि, सरस्वतीको सरस्वती। ए पापी त के हेर्दैछस्?
ए यो मेरो कान्छो भाइ हो, यसलाई चाडबाडको धेरै महत्त्व छ।
लु सकियो अब त्यो राख,
त्यसले त्यो दियो त धेरै महत्त्व
मोबाइल राख, तैँले गरिदिनुहोस्।
मैले
छ मेरो कान्छो
यहीँ छ कि
खिचिसकेँ।
भाइलाई।
रेकर्ड गरेर जोइन गरेर हाल्दा हुन्छ त।
चाड एउटा यसो झिकेर दिँदा भइहाल्छ।
प्रसादले गरे एडिटिङ गरेको नि त।
मेरो हात परेको 10-12 वर्षपछि यसपालि
होइन वर्षा मिक्सिङ गरिदियो
ल
अर्को मखमली माला छैन।
अब रोग जति सबै भाग्छन्, यमराजले च्याउँदा नि च्याउनुहुन्न कहिले पनि।
च्याउनुहुन्न। यमराज कि ज्यामराज भन्नु न त्यो चाहिँ पहिला।
यमराज हो, अनि मलाई सोधेर मात्रै तिमीहरूलाई दखल दिनुहुन्छ, तर म कहिले स्वीकार्दिनँ।
ल अब
म
स्वीकार्नुहुन्न।
पल्तिर
प्रस्ताव राख्छु, यो तेल सुक्नु पर्यो, यो मखमलीको माला सुक्नु पर्यो, अनि म त्यस्तो पो आशिष।
ओखर फोड्नु भयो त सुक्नु पर्यो। जबसम्म तेल र मखमली माला सुक्दैन तबसम्म यमराज आउँदैन, होइन त दिदी?
ए यमराज आउँदै आउँदैन मेरो पर्मिसन बिना
र तपाईँले उचित पार्नुहुन्छ नि।
ल अब अलि वरतिर कहाँ सर्छ सर?
आउँदैन मलाई।
ल यसो यसो एउटा माला पक्रेर फोटो।
माला पक्रेको फोटो एउटा माला पक्रेको
माला पक्र त माला
उता यता हेर्नु दुईजना,
फोटो एउटा।
माला
यता हेर्नु न, यता हेर्नु, यता।
ए खाना बस्दा हुन्छ म।
माला पक्र हुँदैन यहाँबाट त उठ्नु।
हो, स्माइल दिनु, हाँस्दिनँ हल्का स्माइल दिनु आमा। हो
यसमा दाँत छैन कसरी?
होइन, हाँस्दा राम्रो आउँछ नि त।
दाँत हाल अब
अहिले यहाँ बिचमा बसेर
दाँत छैन,
छैन।
ल
तिमीहरूले खोइ त मेरा खुट्टा ढोगेन त
कुन दाँत छैन
ए खुट्टा ढोक्ने त, ए खुट्टा
होइन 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 होइन
अहिले
ढोकेको
होइन,
एकछिन।
अहिले होइन।
यिनीहरूले टिको लगाइदिन्छ नि त।
अब सानो
अहिले हामीले गिफ्ट दिनुपर्छ नि त तपाईँलाई।
हो दिएर।
अनि
तपाईँले हामीले दिनुपर्छ, हामीले तपाईँलाई दिनुपर्छ।
दाजुभाइले टिका लगाइदिन्छन् अनि भोग्छन्।
दिदी ए उता गोप्रो यता तान्नु त, यता मलाई दिनु, म खिचिदिन्छु।
अब सानो।
मेरो भाइलाई यसपालि मैले टिका लाउन पाएँ, म साह्रै खुसी छु मेरो भदालाई।
त्यहाँ ठ्याक्क देखेर।
पहिला पहिला लगाएको थिएन।
अझ टिकटकमा एउटी फुपू साह्रो भदासँग रिसाएको टिकटक आएको थियो।
अब यो चाहिँ हाम्रो भदाको भतिजको पालो। दिदीहरू चाहिँ सबै विदेशमा छन्। अब फुपूको हातबाट पनि दिदी हुन् फुपू।
फुपूबाट त लाउने भयो नि यसले पनि, चेलीबेटी छैन।
फुपू
मेरो भदा एकदमै राजा समान होस्, शत्रुको शिर सधैँ पाउमा परोस्।
टाउको चाहिँ अलिकति कपाल अलिकति पर्छ भाइ। हो हो हो, त्यसो गर हो, टोपी लाउनु पर्दो रहेछ।
यसो गर्नु हौ, कस्तो सिल्की कपाल रहेछ हौ यसको त।
अँ
ल ल ल।
संसारको सबै खुसी मिलोस् मेरो भाइ भदालाई, जे चिताएको त्यही पुगोस्, दुःखको दहले पनि नछोस् मेरो बाबुलाई।
ए लामो आयु होस् मेरा नातिको भनेर मेरा भाइको भन। हो,
एकदमै राम्रो जीवन साथी पनि पाओस्, गतिली घर गरी खाने, हामीलाई माया गर्ने, सबै कुरा आफ्नै हातमा हुन्छ।
एकदम गतिली होस् बुहारी, गतिली हेर्नु।
हुन त अर्का छोरीलाई केही दोष लाउन नि मिल्दैन, आफ्नो घरको रुल हाम्रो फुपूहरूलाई माया गर्ने छ।
बाबुआमाहरू सबैलाई माया गर्ने हुनु पर्यो।
एकदमै विद्वान हुनु, गण्यमान्य हुनु, समाजले मान्ने हुनु, फुपूहरूलाई कहिले पनि नबिर्सिनु, आज्ञाकारी हुनु, आमा बुबाको आज्ञाकारी
पर्दा लगाइदिउ त, ए पर्दा।
अहिले चाहिँ हाम्रो भतिजको यो टिका लाउने कार्यक्रम हुँदैछ।
हुनु, हजुरआमालाई माया गर्नु, घरको जेठो भने पनि कान्छो भने पनि तै होस्, तैँले सबैलाई राम्रो गर्नु मेरो भाइ, तँलाई कुनै पनि सङ्कट नआओस् जीवनमा,
यसरी आशिष दिँदै हुनुहुन्छ फुपूले। यो हाम्रो हिन्दू धर्मको महान चाड हो दसैँ र यो तिहार होइन त भाइटिका चाहिँ हिन्दूहरूको विशेष चाड हो।
सुखै सुख होस्।
र आज लगाएको टिकाले चाहिँ यमराजले चाहिँ
आँखा पनि राम्रोसँग देख्दिनँ म, चस्मा पनि नलाइकन टिका लाउन बसेछु।
चेलीबेटीको पर्मिसन बिना भाइहरूलाई लान पाउँदैन यो भन्ने भनाइ छ।
कति भाग्यमानी अनुहार परेको छ मेरो भदाको।
अनि यसको चाहिँ के रहेछ कहानी?
यसो कहानी त
मखमली के छ भने मखमली फुल भनेको कहिले पनि नओइलाउने फुल हो। यो जबसम्म ओइलाउँदैन तबसम्म यमराज आउँदैन छेउमा।
आउनु सक्दैन।
त्यो कान्छी यता
ए
सोनु यता हेर, यता हेर त।
यो मखमली फुल जस्तै हुनु पर्यो तिम्रो जिन्दगी जीवन भनेर दिदीहरूले आशिष दिएको हो यो मखमली।
कति राम्रो छ हेर्न, मेरो भदा कति राम्रो छ, राजा जस्तो होस् मेरो भदा।
ए एउटा गीत छ नि यसको, नौलिने फुलको भन्ने
हो यो अहिले यहाँ बनाउनु पर्छ।
संसारको सबैभन्दा ह्यान्डसम, धनी, मनको धनी, धनको धनी,
माला हो यो सँगाली राख
सँगाली राख
सबैको धनी होस् मेरो भदा। मेरो भदालाई
यसलाई।
तिमी।
एकदमै मेरो उच्च माया छ,
फोटो खिच्दा
अलि बोल्न त्यहाँ बोलेर यो भन्दै बोल्दै यसरी सप्तरङ्गी
म कहिले बिर्सिन्न यो भाइटिका। मेरो हात परेको छ निधारमा, टाउकामा सधैँ आशीर्वाद छ फुपूको।
सप्तरङ्गी हो। यसपालि सबैजना हामी बाउ छोरा यता पऱ्यौँ। यसकी आज
यता भाइ पनि त छु नि, भाइको नाम लिँदैनस्।
हजुरआमालाई सधैँ माया गर्ने नाति।
कान्छो भाइ पनि पऱ्यो।
आमालाई माया गर्ने, यो सबै छोइदिनु नि, ल
आमा
र यो आज सप्तरङ्गी टिका पनि लगाइदिने, लामो जति लामो
यसो छोइदिनु, सबै तिमीहरूकै हो।
माला पक्रेर फोटो यता।
भयो टिका त्यति आयु बढ्छ, टिकाको महत्त्व त्यो छ।
सबै छो है तिमीहरूले, त्यो एउटा दिनु परेन।
ल
ल यो गिफ्ट चाहिँ मेरो दिदीलाई मैले दिएँ है।
ल,
अब
ल ल
thank you.
भाइ पनि एउटा सम्मान सानो दिएन
अब
एउटा
एउटा।
उता भाइ हुनु यहाँ बस्न,
खुट्टा ढोयो यस्तो, यो न एउटा खुट्टा ढोयो यस्तो,
बस।
एउटा खुट्टा ढोगेको अरे। ल
यहाँ छुटो भने फेरि अहिले।
चिरञ्जीवी हुनु।
अब
भयो।
ल अब ठुलो मम्मीलाई टिका लगाइदिए,
ल अब यता भतिज टिका लगाइदिए।
ठुलो मम्मी नभन्न, फुपू
यस यो रातै टिका
ठुलो मम्मी भन्नु, ठुलो सामाजिक संसारमा जे पाए त्यही बोल्छ यी, दिदी पो भन्नुपर्छ त।
दिदी, फुपू दिदी पो त हौ। ठुलो मम्मी त पूजाको प्रयासको।
मम्मीलाई टिका लाउँछन् भाइ टिकामा।
कति ह्यान्डसम नि ऋषिका, कति भाग्यमानी हुन्छौ तिमी।
अए कान्छी त्यहाँ भिडियोमा चाहिँ हेर्नु है सबै। हो कहाँ कहाँ छ, उता उता न उता
आशिष दे.
आशीर्वाद दिए दिदीले।
यमराजले कहिले नछो।
यता जान त्यहाँ भिडियोमा हेर्दा आयो कि
सबैले
यहाँ
आएन यहाँ।
यमराजले कहिले नछोस्।
आइरहेछ, सबै आइरहेछ, आएको छ।
यसलाई पनि आउँछ पो त। भदालाई सधैँभरि माया गर्नु भन न त चाहिँ।
अब फुल छै,
ल आशिष दिँदैछन् अब भदाले फुपूलाई।
हामीलाई सधैँ आशीर्वाद दिनु भन्, यमराजले नछोस् भनिसक।
ल के के आशिष दिन्छन् अब हेरौँ आफ्नै मनमा। ए भनिसक्यो। ल
यमराजले ल भाग्यमानी हो,
अब खुट्टा ढोग्नुपर्छ, मार्छन्
खुट्टा नढोकी कहाँ आउँछ, खुट्टा ढोकाउनु।
ल
हो।
अहिले त्यस्तो छिटो नगर न, उहाँ भिडियोमा आउनुपर्छ।
भाग्यमानी हुनु,
ल फेरि ढोका फोटो।
ल ढोक।
चिरञ्जीवी हुनु, भाग्यमानी हुनु।
ल अब यसरी चाहिँ हाम्रो यो हिन्दूहरूको
अब एकछिन बस
मान
महान चाड
त,
चाड
यसरी सम्पन्न भयो आजको।
उता फर्की क्यामेरा
हामी हिन्दूहरूको मान यसो यता उता पनि लैजा न।
र हामी फोटोसोटो खिच्छौँ, टिकटक बनाउँछौँ। आमा पनि यता आउनु यतापट्टि।
यसो घुमाइ देखा, यसो
बुढा लिएर आउनु, यता
ल
त्यहीबाट आउनु पर्दैन, त्यहीबाट देखाउँदा हुन्छ नि त।
आउनु न बुढा लिएर।
ओए कान्छी तैँले के गरेको?
सबै देखेको छ, सबै देखेको छ।
उहाँ हेर्न भिडियोमा चाहिँ हेर। ल यसरी नै
होइन यसो गर्ने, यता खिच्ने, यता आमा खिच्ने।
सबै काटिरहेको छ,
काटिरहेछ तैँले भिडियोमा हेर्न।
तँलाई त्यहाँ देखिँदैन को को काटियो को को आएको छ।
ए भाइ एउटा लि त त्यहाँ भाइ।
यो
हामी हेर्दैछौँ, आमाको पनि आधी आएको छ।
ए भाइ तैँले गरे त।
छैन, सबै आएको छ आमाको पनि।
ल
लु भन्नु नि के भन्नु,
2082 सालको आजको भाइटिका 11 बजे 42, 11 बजेर 42 होइन दिदी
हो
11 बजेर 45 मिनटको साइडमा
हो। हामीले टिका लाएर सम्पन्न गऱ्यौँ र आशिष दियौँ, खुसी बाँड्यौँ।
गऱ्यौँ,
यसपालि हाम्रो ठुलो दिदी यही टिका लाउन मात्र पनि
अन्त पर्दा खोल्नु
बाहिरबाट आएको हो।
बाहिरबाट आउनुभएको र आज साह्रै खुसी छौँ।
ल ल ल, पर्दा
दुईवटा दिदीहरू चाहिँ उहीँ हुनुहुन्छ
पर्दा।
अँध्यारो भयो।
लाउनु अरे।
र हामी सबै मिलेर आज चाहिँ 1 2 3 भन्छु, ह्याप्पी तिहार भनौँ है त। 1 2 3 ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ल भयो, अब बन्द गर।
ल
अब हाम्रो कान्छी बहिनीको पालो आयो टिका लाउने।
कान्छी हो यो हाम्रो सानी, हाम्रो यही घरकी छोरी, सागर देवेन्द्रकी
बहिनी हो कान्छी।
मैले त अझ काखमा हालेर काठमाडौँसम्म लगेको
बहिनी, हाम्रो
हो त नि।
बोकेर।
बहिनी यो सधैँभरि यसको माइतीहरू हुन्, यिनीहरू चेली र माइती हुन्।
दाजुभाइ दाजुहरू चेलीतिर खै म खै बोलेर
ल आशिष खोइ दिएको त अनि
खोइ आशिष खोइ त अनि
दिएन,
आशिष दिनु पर्यो नि हामीलाई।
हाँसेर टिका लगाइदिए।
भित्री मैले दिन्छु भन्न।
भिडियो बना मजाले बनाइदिए पाएको खै भिडियो बनाइदिएन
ए ल यो लगाइदिए ल।
ऊ बनाउँदै हुनुहुन्छ।
होइन के किन रोएको कि मैले देखेको थाहा भएन।
लगाइदिए लगाइदिए लगाइदिए।
अब चुप लाग्न, कहिलेकाहीँ त्यस्तै हुन्छ नि, मन भक्कानिन्छ।
होइन के भएको चाहिँ के रहेछ?
भिडियो चाहिँ चुप लाग्न नि त, किन भिडियो खिचिरहेको छ मलाई।
ए
त्यही त,
कस्तो पट्याएको हो।
होइन कि
ला न ल बहिनी यता आइज।
यो लगाइदिनु दिएन।
बहिनी रुनु भएन, हाँस्नु भयो, हाँस्नु हाँसेर लाउनु पऱ्यो हाँसेर।
भिडियो पनि
होइन नि भाव आउँछ नि त त्यस्तो, भकान फुट्छ आज टिकामा
अब कहिलेकाहीँ भक्कानो फुट्छ, के के मनमा आउँछ
ए
आइहाल्छ नि अब मैले पो यहाँ रुनु भएको छैन त।
अनि आउँछ नि कहिलेकाहीँ भाइटिकामा। हाम्रा पनि छोराहरूको कोही छैन, चेलीबेटी आयो होला, निधार खाली छ, त्यही त हो नि।
एकदम भाव हुन्छ क्या हामी बहिनीहरू त जस्तो पनि।
कान्छी त हाम्रो घरको सबैभन्दा सानी सदस्य कान्छी बहिनी हो, आमाकी कान्छी छोरी हो कि होइन?
हो नि, हो त नि।
अनि इन्दिरा पछिकी कान्छी हो।
मैले हिजो दिदीबहिनीले टिका लाउनु माला त्यही भएको भनेकै हो नि मैले।
पाकुलीले पनि ढ्याप्प लगाइदिई हाँसी हाँसी।
लगाइदिएँ नि, लगाइदिएँ नि,
खै टिका यता राख, बस त्यहाँ बस,
टिका लगाइदिए हो।
ल बस।
कान्छा
दुई दुईवटा माला।
आमा त्यहाँ अलिकति
कस्तो साह्रो हो यो।
डेलीको माला ढ्याप्प लगाइदिई कान्छीले।
सबैजना सानो
अक्षता छैन? अक्षता
छ नि त्यहाँ पानी हाल न।
यो के हो, यो के लगाइदिँदैछ?
यो अक्षता लिएन।
यो फलफुल कान्छीले
यो के हो त यो?
कति साह्रो हो त्यो।
मैले दुवैजनाले मिलेर दिएको होला। कान्छी यसो गरेर छुवाइदिए।
ल यो भाग चाहिँ कान्छीले नै रहेछ हामीलाई दिने।
हो ल ती राख। हो
यो निकाल्ने फोटो निकाल्यो।
ल फोटोहरू भाइ सबै।
ल रोग व्याधि नलागोस् मेरो कान्छी बहिनीलाई, जहिले पनि खुसी हुनु, छोराछोरीको बाटोबाट पनि खुसी मिलोस् मेरो कान्छी बहिनीलाई।
ल हामी कान्छी बहिनीले चाहिँ अब यसपालि पनि टिका लाउन भ्याइन्, एकदमै भाव हुन्छन् भाइहरू भनेपछि दाजुहरू भनेपछि
कान्छालाई बोलाइदिएन, म लगाइदिन्छु।
मैले चाहिँ यसपालि मात्रै लाउन पाएँ कान्छी बहिनीलाई।
यसरी नै सम्बन्ध सधैँ कायम रहोस्, सुख होस् संसारको बाटोबाट सबैलाई हामी प्यारै हो बहिनी हुन् है। ल एकछिन पर्खी
फेरि लगाइदिनु त, फेरि लगाइदिनु त, फोटो खिच्दिउँ त। हेर्न हात राख्नु नि त्यहाँ।
है।
अब
ल अब यहाँ माला यसो छोइदे, माला छोइदे,
मलाई दिन्छ।
यसो गर्दैन
एकछिन एकछिन ल कान्छी माला छोएर त्यहाँबाट
यसो माला छोइदे दाजुभाइको।
नयाँ सरकार मलाई कति चाहिरहेको थियो
यता यता
ल
आमाले।
स्माइल गर्नुपर्छ है, स्माइल गर्नुपर्छ।
स्माइल गर्दै मेरो छोरो स्माइल गर,
अझै पनि राम्रो छैन त। स्माइल
गरिस् स्माइल, पुरा टल्कियोस् न एकदमै।
एकछिन एकछिन भएको छैन, एकछिन। अब
ल ल ल
यता यता म पनि खिच्छु कान्छीसित।
ती बस्छन्।
कान्छी यता आइज, अलिक यता कान्छीलाई राखौँ।
ल
ल कान्छी यतापट्टि,
बस त कान्छी।
आइज यता कान्छी।
देवेन्द्र देवेन्द्र
हामी पनि सँगै।
अलि वर आऊ न, हामी दिदी बहिनी सबैजना खिच्छौँ न।
ए ल ए लु लु
एउटा माला चाहिँ खोलेर राख्नु,
ल
यता
हजुर आमा
तपाईँ बस
एउटा माला चाहिँ राख्नु,
त्यति हो।
ल।
दुईटा छ डेनमार्कको गाडीमा।
यता यता
दुईवटा लगाइछ।
त्यो एउटा माला यता लगाइदिनु नि।
होइन, माला दुई चारवटा उठ्नु पर्दैन।
माला फुल नभएर यहाँ
अहिले अलिक उयो छ क्या, अहिले एकदमै
उता कहाँ लगाइदिएको हौ काँच?
यहाँ पनि लिएर आएको।
अहिले लगाइदिनु
हुन्छ ल ल यता हेर्नु, यता यता हेर्नु, यता यता फोटो, यता है फोटो,
के गर्छ गर्छ हौ।
फोटो
फोटो यता स्माइल, यता यता हेरिदिनु सबैले।
यता हेर, तँ पनि तँलाई पनि लगाइदिउँ।
समीर बोल्दै भन है,
बोल्दा नि हुन्छ है, बोल्दा नि हुन्छ है, बोल्दा नि हुन्छ,
अब
मेरो उसले खिचिदिएन पाखुली त।
भिडियो नि भइरहेछ।
खोइ
ल
समीरजी बोल्दै गर।
एकछिन है मेरो मोबाइलले खिच्न।
तिहारको विशेष के भनिदिनु दुई शब्द। अब रेडी 1 2 3 गो।
कान्छीकाले पनि खिच्नु, त्यसले पनि खिच्छ, सबैले खिच्छ न।
ल यो हाम्रो चाहिँ यो 2022 सालको हाम्रो कान्छी बहिनी हामीले देखेपछि एकदम भाव्य हुन्छन् जहिले पनि।
यो मेरी कान्छी बहिनी हो, मेरा आमाको कान्छी छोरी।
सानैदेखि हामीले राखेको,
यो सधैँभरि हामीसँगै छ। यी दाजुहरू, म दिदी हुँ।
नमरुन्जेलसम्म हाम्रो यसरी नै सम्बन्ध कायम रहन्छ।
मलाई त झन् सबभन्दा धेरै माया गर्छे कान्छीले।
ऊ बोल्नु न, ऊ
तिमीहरूले हेर्नु है, बाँचुन्जेली पाल्नुपर्छ चेलीबेटीहरू,
मेरो छोराहरू पनि हुर्काएकी छ। कान्छीलाई कहिले दुःख हुन
सधैँभरि टिका
तिमीहरू चेलीबेटी हो।
दिन्न म, जे पर्दा नि हेर्छु।
लगाइदिनु पर्यो अबदेखि हामीलाई। अब मैले त यसपालि मात्रै लाउन पाएँ कान्छी बहिनीको,
त्यही भएर त पोहोर पनि लगायो
दुईचोटि भयो मेरो।
उसले फोहोर भेटेछ। अब मलाई
त।
दुईचोटि
अर्को तिहारमा आउँदाखेरि बहिनीले मलाई फोनबाट मेसेज गर्नु पर्यो, दाजु आउनु
बोलाउनु पर्यो,
अब आउँदा चाहिँ
पर्यो भन्नु पर्यो। अब आजदेखि
काग तिहारभन्दा अगाडि बोलाउनु पर्छ।
जुत्ता प्यान्ट भेस्ट चाहिँ बहिनीले दाजुलाई दिनै हुनु पर्यो।
फोटो बनाइदिएन पाकुली हाम्रो।
हुन्छ हुन्छ।
खिचेँ।
भेस्ट चाहिँ म फुलबाउला गरेको सेतो भेस्ट लाउँछु, जुत्ता लाउँछु नाइक।
फेरि
अब बहिनीले अर्को साल आउँदाखेरि त्यो ठिक्क पारेर दिन्छु भन्छन्, लिन्न भन्दा पनि धर पाइँदैन, के गर्नु।
पाकुली राम्रो फोटो खिच्या।
छिटै
सँगै
यहाँ हाँसुको कुरो होइन।
अब भयो होला है सबै।
भयो।
अब कान्छीको र मेरो एउटा।
भयो होला।
भाइ पनि जान्छ
नमस्ते। अब हामी दीपावली सकेर भोलि छठ पूजा होला होइन? भोलि छठ पूजा,
भोलि
ए पर्सि होला छठ पूजा। आज चाहिँ हामी यो इन्डिया जाँदैछौँ। यहाँ आमा हामी इन्डिया जाँदैछौँ ल। ल यो हाम्रो बहिनी भान्जी हिजो मात्र आएकी, यिनकै गाउँ जाँदैछौँ अहिले हामी।
जानु राम्रो।
ओके, इन्डिया जानुको तात्पर्य र किन जाँदैछौँ भन्दाखेरि यो हाम्रो गाडीको म सोध्छु यो किन आज एक्कासी मलाई पनि थाहा छैन।
उसले भन्छ
यो खोला खोला भतिज किन हामी पानीट्याङ्की किन जाने?
ए यसको टायर फेर्न आँटेको दुइटा, त्यही भएर।
दुइटा कुन दाहिने कि देब्रे
अगाडिको गइसकेको छ नि त यसको।
हो र यो?
उतापट्टिको
ए उतापट्टिको। ए भतिजले भनेको यो टायर फेर्न आँटेको अरे, यो टायर फेर्न आँटेको छ। कान ए पुरै खुलिसकेको छ, यसरी पुरै खुलिसकेको छ। कति गुडेको छ र यो?
30,000
कति गुडेको छ?
30,000।
यो 36,000।
अब हाम्रो यो 36,000 गुडेको छ। टायर चाहिँ पुरै खुलेको छ। अनि उता काठमाडौँमा यो त बिर्तामोडमा रहेनछ।
अँ रहेन।
बिर्तामोड नभएर अब इन्डिया जाने त पाइन्छ कि पाइँदैन? त्यही पनि अघि एउटा फोन गरेको अरे, के गरिसके
सोध्छु भन्दै थियो, आउनु भन्दै थियो, आउनु न भन्दै थियो।
आउनु भन्दै तर एसी पुरै हाई गरेको छ, अलिक स्लो गर्नु नि। अब हामी त्यही टायरै लिन अब जाँदैछौँ। टायर लिन चाहिँ अब यता दाजु स्वागत है।
अहिले म
अब पाँचजनालाई यहाँ यो के के देखाउनु पर्छ यो?
ए यो नागरिकता देखाउनुपर्छ इन्डियामा।
ए नाइ त यता हाम्रो भान्जा
हाम्रो आउँदैछन् कलमा।
हामी अब विदेश जाँदैछौँ, यात्रा विदेशबाट छिमेकी देश।
विदेश भन्नाले हाम्रो छिमेक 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 राष्ट्र भनौँ न।
यहाँ नागरिकता बोकिरहेको छु, नागरिकता बेगर दिँदैन।
नाइ त बोकीभरि। अब बाँकी चाहिँ हामी उतै गएर उयो गर्नु पर्ला, रेकर्ड गर्नु पर्ला होइन भतिज?
एकछिन म भिलेजलाई फोन गर्छु, कतिखेर आइपुग्नुहुन्छ।
ल
अब हामी बेलडाङ्गी आइपुग्यौँ। कहाँ जाँदैछौँ भनेर हामी?
हेलो, यता सोधेँ ड्राइभरलाई, मलाई त एकैछिन थाहा भएको।
पानी ट्याङ्की
पानी के गर्न जाँदैछौँ हामी?
हामी पानीट्याङ्कीबाट दार्जिलिङ जान्छौँ।
टायर किन
हजुर हजुर
दार्जिलिङमा 2 दिन बस्छौँ।
जे पाए नराट्नु नि फेरि।
2 दिन बसेर अनि दार्जिलिङबाट सिक्किम जाइन्छ कि जाइँदैन, त्यहाँबाट सिलगढी आइन्छ।
हजुर हजुर
सिलगढीमा एक दिन बस्ने, अनि त्यहाँबाट भोलिपल्ट हामी काँक्राभेटा आउँछौँ। अनि हामी पर्सिपल्ट हामी बिर्तामोडमा आएर बस्छौँ। अनि त्यहाँबाट इटरीको काम छ, इटरीको काम सिद्ध्याइदिने। अनि त्यहाँबाट विराटनगर जानु छ।
हजुर हजुर भनिराख्नु न, यहाँनिर रेकर्ड हुँदैछ।
होइन नभन्नु, जे पाए हामी चाहिँ यो पानीट्याङ्कीमा टायर पाइएन, यो बिर्तामोडमै टायर गयौँ। यहाँ रहेछ एउटा जेके टायर, 10,000 रुपियाँ गोटाले फेर्दैछौँ हामी दुईवटा टायर।
40 डालना,
त्यसो छ,
40 डालना ना।
नाइट्रोजन हालिदिनु ल।
हाँ, नाइट्रोजन डालेगा।
त्यो बाइकको टिका हुन्छ क्या,
बढाएका
हाँ, 40 डालना, 40 करके 36।
के हुन्छ?
हावा शीतल
सजिलो एकैछिनमा पो हुँदो रहेछ है।
यो हाई लाइट हुन्छ क्या, नाइट्रोजन लाइट।
ओ आग बाल कर करता है ना, कैसे करता है?
वो ये जिसका बीट नहीं उठेगा उसका आग बारना पड़ता है, उसका नहीं पड़ेगा।
ए जिसका बीट नहीं उठता उसको।
जिसका गाड़ी होता है ना बीट लगाना, उसमें आग लगाना पड़ता है, इसमें नहीं पड़ेगा।
इसको नहीं हो गया।
नहीं, ये अपने उठेगा।
यो मेसिन भएको हुनाले चाहिँ छिटो हुँदो रहेछ। अरे बाफरे,
आफै अफ हुन्छ।
यहाँ सेट गरेर
यहाँ मेसिनमा लगाइदिँदो रहेछ।
सेट गरेको होला है त्यो।
यो सेट त पडाङ पडाङ पड्किँदो रहेछ, फेरि पड्किन्छ।
हजुर, दुईचोटि मात्रै।
ए
हालेको?
बेड उठाउन लागि।
ए 35 होइन त हाल्नु त कति हाल्नु? कति हाल्नु?
अहिले फिटिङ गर्नको लागि
35 हजार 35 हजार
उनीहरू थाहा भइहाल्छ नि।
मेसिन भएर सब कुरा सजिलो। हाम्रो यहाँ
त्यसले पनि त्यो नाइट्रोजन हाल्नु कि त्यो फ्यालिदिनु होइन, अनि यसो नाइट्रोजन ग्यास हाल्ने।
यो नाइट्रोजन हो।
चक्का चिसो पनि रहन्छ होइन, घाममा कुदाउँदा पनि वेट हुँदैन।
ए
बिर्तामा छैन,
टायर टालिदिनु।
अनि यो जहाँ पनि पाइँदैन नि त फेरि।
जहाँ पनि पाइन्छ, काठमाडौँ पाइहाल्छ, यहाँ पाइहाल्छ,
काठमाडौँ पाउँदैन नाइट।
आउँछ
काठमाडौँ पाइन्छ, यहाँ पाइन्छ। अनि र हामी त हिँड्ने बाटो हुन्छ नि, तातिन्छ नि,
यो के नाइट्रोजन हाल्यो भने हल्का हुन्छ?
हल्का हुन्छ टायर, फेरि कहिले जाँदैन।
यसरी यो नाइट्रोजन चाहिँ हाल्यो भने अलिक हल्का हुन्छ भन्ने कुरा आयो यहाँ। अब यसरी फिटिङ हुँदैछ हाम्रो, यहाँ हाम्रो भाइले फिटिङ गर्दै हुनुहुन्छ। एकैछिनमा हुँदो रहेछ काम त। अब यो कति वर्षसम्म चल्छ भाइ यो टायर?
वर्ष त भन्ने हुँदैन दाजु, अब वर्ष भन्ने हुँदैन।
कसरी भन्नु पर्यो त?
अब कुदाइको कुदाइमा
ए कुदाइमा भर पर्ने हो। त्यही पनि रफ कुदाउँदा पनि कति 10 वर्ष टिक्छ? टिक्दैन है।
एक
ओरिजिनल भएको भए चाहिँ टिक्थ्यो होला
डेढ वर्ष
1-1.5 वर्ष। यता फिट भयो, अर्को खोल्दैछ नि यता हाम्रो भाइले। अर्को यतापट्टि यसरी जग हालेर ए एकैछिनमा नि हुँदो रहेछ नि।
ढिला क्या त।
हाँ ढिला होइन।
यो टायर त ठिकै छ, यो टायर यसो हेर्छु ल।
हामी चाहिँ अब कहाँ पानीट्याङ्की जाने कुरा थियो, पानीट्याङ्की पाएन, यहीँ बिर्तामोडमै। अब यो कलश इन्टरप्राइजेस बिर्तामोडमा यहीँ टायर फेर्ने कुरो गरौँ। यिनै अब रिजनेबलै हुँदो रहेछ, तर त्यही 1-1.5 वर्ष थाम्दो रहेछ अब ओरिजिनल नहुँदाखेरि। यसरी अब हाम्रो टायर चाहिँ हालिसक्यौँ, टायर हालिसक्यौँ। अब यहाँबाट अब हामी यहीँबाट फर्किन्छौँ होला घरतिर। इन्डिया जानु परेन, इन्डियामा यहाँभन्दा महँगो बनाउँछ, इन्डियामा सस्तो भनेर जाइन्छ, झन् इन्डियामा महँगो बनाउँछ। लगभग सकियो पनि हाम्रो। अब हामी हिँड्दैछौँ, यहीँबाट फर्किँदैछौँ भनौँ न। त्यहाँको सेन्टर छ नि, सेन्टर गऱ्यो भने कति लाग्छ चाँडै? 500 रुपियाँमा। त्यही भने त 500 रुपियाँमा।
यो के रहेछ भाइ?
एकैछिन पख त भाइ, एकैछिन पख त, एकैछिन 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 एकैछिन
एकछिन बन्द गर त।
के त भयो त गाडी त हौ? किन भिडियो बनाउनु भन्छ नि म चाहिँ। यो के भाइ यो चाहिँ?
यो आफै क्लिन हुन्छ होला होइन? के गर्नुपर्छ
आफै क्लिन गर्छ। दामी आएको छ।
यो? के आफै क्लिन हुन्छ कि भाइ के हुन्छ यसो भनिदिनु पऱ्यो।
हजुर,
आफै क्लिन हुन्छ हालेपछि
यो लिक्विड आउँछ कि अनि यो मेसिनले बनाउँछ।
ए आउनु आउनु, घोट्न आउनु, तपाईँ नभाग्नु त।
किन भएको के हो?
के छ आज गाडीमा टायर फेरेकोमा कस्तो लागिरहेछ, खुसी भएको छ कि के छ?
ठिकै छ।
भन्नु पऱ्यो, भन्नु पऱ्यो, भन्नु पऱ्यो।
यता हेर मैले
यो चाहिँ इलेक्ट्रिक
यो चाहिँ इलेक्ट्रिक महिन्द्राको स्कुटर रहेछ, इभी।
हो, सबै देखा न वरिपरि वरिपरि देखा न।
यसरी उयो चढ्दाखेरि चाहिँ हर्न बज्ने रहेछ क्या।
ओ हाम्रो भाइले चाहिँ लगिहाल्यो भने
पर्छ यता आइस त, देखाइस त
म त लगाउन नि।
हल्का कस्तो छ? हल्का हुँदैछ
मैले
हल्का हुँदैछ।
स्टार्ट गरेको पनि थाहा पाइनँ मैले।
स्टार्ट हुँदैन नि सहरमा कुदाउन।
है। खै यता इन्टरभ्यू लिउँ न पर्छ, कस्तो हुँदो रहेछ?
इन्टरभ्यू लिन कस्तो फिल भयो भन्न, फिल कस्तो भयो भन्न।
ओ पर्छ, कस्तो हुँदो रहेछ?
ए राम्रो भयो
कुन बाहिर लानु,
भाइ।
ओ पर्छ, बाहिर नलगिस,
बाहिर लानु हुँदैन क्या।
यहीँ घुमाइस अरे।
कस्तो फिल सोध्न कुद्दै
ओ पर्छ, कस्तो हुँदो रहेछ?
कस्तो फिल भयो तपाईँलाई भन्न।
कति दिँदैछ किलोमिटर?
लिन
यसको रेन्ज
यता इन्टरभ्यू लिन, यहाँ कस्तो फिल भयो?
ए बवाल बवाल।
यसको कति कुद्ने रहेछ देखाउँदैन नि त।
त्यहाँ छ नि, यहाँ कस्तो फिल भयो सोध्न।
ओ पर्छ, कस्तो फिल भयो?
कुदाउन पाएको छैन मजाले, अनि कसरी फिल हुन्छ?
कहाँ मजाले त्यो उनीहरूको यहाँको होइन अरे,
कति किलोमिटर दिन्छ सोधेर आयो उनीहरूलाई।
यसको रेन्ज 100 भन्दा 150 किलोमिटर हो, म्याक्सिमम् 100-150
यहाँको होइन।
दाम चाहिँ कति हो?
रुपियाँ हो।
अब बन्द गर।
Washing centre.
Electric छैन।
कस्तो रहेछ भाइ? यता हाम्रो साउदीलाई चाहिँ सोधाउनु पऱ्यो दुई चारवटा कुरा, के के हुन्छ यहाँ।
के के यसो सर्भिसहरू के के हुन्छ भनिदिनु पऱ्यो यहाँनिर हजुरले।
हाम्रोमा एलाइनमेन्ट, व्हिल एलाइनमेन्ट हुन्छ, व्हिल ब्यालेन्सिङ हुन्छ, N2 tyre fitting, washing, यस तिन चारवटा आइटम हुन्छ।
अलिकति अगाडि ल्याइदिनु।
टायर नयाँ पाउनुहुन्छ। हामी सेटको अथोराइज डिलर बिर्तामोडको हो। हामी त्यस अन्तर्गतका अनि हामीसँग ब्याट्री, लुब्रिकेन्ट आइटम सबै पाउनुहुन्छ।
हजुर नाम नम्बर पनि यसो भनिदिइराख्नु सजिलो हुन्छ।
मेरो नाम तीर्थराज बराल। हाम्रो कलश इन्टरप्राइजेस अन्तर्गत होइन, 9852681114, 9851092873, यी दुईवटा नम्बरमा सम्पर्क गरेर आउनुभयो भने हजुरहरूलाई हामीले जति बेला पनि सहयोग गर्न सक्छौँ।
यहाँ हामीले त्यो गर्न आउनु पर्दा कहाँ आउनु पर्छ त्यति भनिदिनु त।
लोकेसन पनि भनिदिनु पऱ्यो हजुरको।
हाम्रो बिर्तामोड झापा
अब किया सोरुमको अगाडि
किया सोरुमको अपोजिट, हुन्डाई सोरुमको छेउमा।
हुँदैछ। ल हस्, अब हामीले टायरहरू होइन यहाँको मैले सबै राम्रो भएको छ, अहिलेसम्म चाहिँ राम्रो लाग्यो।
सर्भिस कस्तो लाग्यो तपाईँलाई यहाँको सुविधाहरू?
अब यहाँको दाम पनि रिजनेबल रहेछ। यो लगभग बिर्तामोडमा यो नाइट्रोजन उतो मेसिन के अरे
नाइट्रोजन हावा हान्ने।
त्यो मेसिन यता छ हो, त्यो मेसिन चाहिँ त्यो पहिलो यहीँ मात्र छ, यहाँ मात्र छ। सबै कुरा मेसिनबाट हुन्छ। राम्रो लाग्यो मलाई अहिलेसम्म थाहा थिएन। अब म सर्भिसिङहरू कुनै गर्नु पर्दाखेरि यहीँ नै आउँछु।